नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा मेरो अभिवादन छ। पवित्र धर्मशास्त्र बाइबलको प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। प्राचीन प्रभावशाली चर्च मण्डली संगतिको प्रभावकारिताको सूत्र यस वचन खण्डमा स्पष्ट छ। शिक्षा, संगति, प्रभुभोज र प्रार्थना, यी सबै कुरामा भक्तजनहरू भक्ति साथ लागिरहन्थे, आदर साथ संलग्न हुन्थे र यही सूत्रले गर्दा तिनीहरूको संख्या दिनदिनै बढ्दै गयो। ती विश्वासमा बलियो थिए र परमेश्वरले तिनीहरूको माझमा अद्भुत आश्चर्यका कामहरू निरन्तर गर्नुभयो। ख्रिस्टको प्रभावकारी मण्डली चर्च सञ्चालनमा अगुवाईमा योग्य शिक्षक, गोठालो, पुजारी, पास्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। ईश्वरीय स्वभाव र बोलावट नभएका व्यक्तिहरूले जब मण्डलीलाई वचनको शिक्षामा अगुवाई गर्छन् तब दुर्घटना हुन्छ, मण्डली विभाजन हुन्छ, बगाल बरालिन्छ। प्राचीन हुर्कँदै गरेको मण्डलीका शिक्षकहरू चाहिँ प्रेरितहरू थिए। पवित्र प्रयास हुँदा हुँदै पनि झुटा शिक्षाहरूले हुर्कँदै गरेको यस प्रभावशाली मण्डली चर्चमा धेरै धेरै बाधाहरू ल्याएका थिए र आजसम्म नौला नौला शिक्षाहरूको हुरी बतास र आविष्कारले पनि बाधा निरन्तर पुर्याइरहेकै छ। विचार, विश्वास, चर्च विभाजन गरिरहेकै छ, होइन त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँकै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। निरन्तर तपाईँको साथ मैले पाएको छु। यो नेपाली आवाज र नेपाली प्रयास हो। तपाईँको प्रार्थना, तपाईँको सहयोग हामीलाई निरन्तर चाहिन्छ। यदि तपाईँ युट्युबमा यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने म तपाईँसित अनुरोध गर्दछु, कृपया सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो समूह, झुन्ड, साथीहरूको माझमा सेयर गरिदिनुहोस्। धेरै धन्यवाद। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण मधुर गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशूको वचन नगर दोमन, मुक्तिको राजालाई स्वीकार जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। येशूको वचन नगर दोमन, मुक्तिको राजालाई स्वीकार जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। जस्तो छ उस्तै आऊ, छटकाट नगर, जस्तो छ उस्तै आऊ।
जो जसरी ख्रिस्ट येशू हाम्रो आराधनाको प्राथमिकता हुनुहुन्छ, त्यसरी नै हाम्रो शिक्षामा पनि उहाँलाई प्राथमिकता दिनुपर्दछ। हाम्रो शिक्षा पवित्र धर्मशास्त्र बाइबलमा आधारित हुनुपर्दछ। दन्त्य कथाहरू र इतिहासका पानाहरू र पृष्ठभूमिमा आधारित होइन। स्थानीय मण्डलीको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको हामी एकसाथ मिलेर परमेश्वरको वचनको शिक्षालाई ग्रहण गर्नु हो। धेरै ठाउँहरूमा प्रभुको भवनभित्र परमेश्वरको वचन र शिक्षाको निम्ति ठाउँ हुँदैन वा समय हुँदैन। म प्रभुको वचन बाँड्ने गर्दछु र कति ठाउँहरूमा मलाई यसरी भनिएको छ, समय सिद्धिन लागेको छ, कृपया तपाईँले वचनको शिक्षा चाहिँ छोटो गरेर दिनुहोस्। अर्थात् अरू सबै कुराहरूको निम्ति समय छ, तर परमेश्वरको वचनको शिक्षाको निम्ति समय छैन। यो दुर्भाग्यपूर्ण हो। स्थानीय मण्डलीको सेवकाई मानिसहरूलाई ख्रिस्टतर्फ डोर्याउने हुनुपर्छ। ख्रिस्ट येशूलाई हाम्रो शिक्षामा महत्त्व दिएर यो गर्न सकिन्छ। येशूले भन्नुभयो, सत्यका आत्मा जब आउनुहुन्छ, उहाँले नै तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। उहाँले नै तिमीहरूलाई पछि हुन आउने कुरा बताउनुहुनेछ। जे मेरा हुन् त्यसबाट लिएर त्यो तिमीहरूलाई प्रकट गरिदिएर उहाँले मेरो महिमा गर्नुहुनेछ। भर्खरै पाठ गरेको यो खण्ड पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको सुसमाचार 16 अध्यायको 13 अनि 14 खण्ड हो। कसरी आत्माले यो गर्नुहुन्छ त? उहाँले परमेश्वरको वचनको अध्ययन र शिक्षाद्वारा यो गर्नुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्यायको 14 देखि 18 खण्डमा हाम्रो मण्डलीमा परमेश्वरको वचनको शिक्षा केमा आधारित हुनुपर्छ भन्ने कुराको यहाँ प्रकाश दिएको छ। अर्थात् मानिसहरूको अनुहारको घुम्टो, लोभको घुम्टो, खराब विचारहरूको घुम्टो, रिसको घुम्टो, घमण्ड र अट्टेरीपनको घुम्टो, यस्तै हामी विश्वासीलाई अन्धो तुल्याउने हजारौं घुम्टोहरू हटाउने शिक्षा दिनुपर्छ। परमेश्वरको वचनको शिक्षा दिनुको मुख्य लक्ष्य हामीहरूलाई, हामी सबैलाई येशूमा डोर्याउनु हो, किनकि परमेश्वरको वचनले मात्र मानिसहरूका जीवनमा ज्योति र सत्यता ल्याउँछ अनि त्यो सत्यताले कैदमा परेकाहरूलाई स्वतन्त्र पार्छ। यूहन्ना 8:32 भन्दछ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। घुम्टो हटाइएपछि अर्को खुड्कुलो दोस्रो कोरिन्थी 3 अध्यायको 18 अनुसार ख्रिस्ट येशूको स्वरूपमा परिवर्तन हुँदै जानु हो। परमेश्वरको वचनमा येशू ख्रिस्टको महिमा देख्न मानिसहरूलाई सहायता पुर्याएर यो काम गर्न सकिन्छ। परमेश्वरको वचनको शिक्षाले हामीलाई परिवर्तन गरेपछि त्यसद्वारा हाम्रो वरिपरिको परिवेश पनि प्रभावित हुन्छ हो। हाम्रो परिवारको जीवन र अरूसितको सम्बन्ध अनि हाम्रो जीवनको परिस्थितिहरूप्रतिको हाम्रो प्रतिक्रियाहरू पनि बिस्तारै बिस्तारै सकारात्मक रूपले बदलिन थाल्छन्। केही वर्ष अघि मैले आत्मिक यात्रा रेडियो कार्यक्रममा ख्रिस्ट हाम्रो घरमा आएपछि के हुन्छ भन्ने विषय लिएर केही धारावाहिक कार्यक्रम प्रसारण गरेको थिएँ। त्यसद्वारा मैले थुप्रै पत्रहरू पाएँ, प्रतिक्रियाहरू पाएँ अनि त्यो विश्वास गर्न पनि मलाई गाह्रो पर्यो। मानिसहरूले वास्तवमा ख्रिस्ट शारीरिक रूपमा तिनीहरूको माझमा रहनु भएको जस्तो सोचेको कारण तिनीहरूको दृष्टिकोण नै परिवर्तन भयो। थुप्रै मेरा श्रोताहरूले मलाई यसरी भने, हामीले ख्रिस्ट हाम्रो घरमा साँच्चै आउनुभएको, हामी बसेको ठाउँमा बस्नुभएको र उहाँले हामीसँगै खानुभएको जस्तो हामीले सोच्न थाल्यौँ। यसले हामीलाई ठुलो प्रभाव पार्यो र हाम्रो दृष्टिकोणमा धेरै परिवर्तन ल्यायो। आजको मण्डलीमा धेरै व्यवस्था गरिएको शिक्षाको बारेमा केही भन्न चाहन्छु, ताकि ख्रिस्टले हाम्रो निम्ति के इच्छा राख्नुहुन्छ भन्ने कुरा बुझ्न नचुकौँ। व्यवस्था गरिएको शिक्षाको क्षेत्र भनेको दुःख कष्टप्रतिको दृष्टिकोण हो। जबसम्म एउटा विश्वासी आफ्नो निम्ति र उसको स्वार्थपूर्ण विचारको निम्ति दिनहुँ मर्दैन, तबसम्म येशू जस्तो बन्न सक्दैन। मत्ती 16 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभयो आफ्ना चेलाहरूलाई, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। केवल क्रुसलाई अङ्गीकार र आफूलाई इन्कार गरेर मात्र हामी साँचो रूपले उहाँलाई जान्न र उहाँ जस्तै बन्न सक्छौँ। कति अईश्वरीय शिक्षकहरू छन् जसले हाम्रो माझमा खैलाबैला मचाउँछन्, होइन त? कुनै वक्ता तपाईँको चर्चमा आएर यदि आत्मिक उन्नति र जागृतिको सट्टामा समस्याहरू खडा गर्छन् भने ती व्यक्तिहरू ईश्वरीय होइनन्। यदि तपाईँले निम्तो दिएको घुमन्ती वक्ताले बाइबल बाहिरका दर्शन, सपना, भविष्यवाणीहरूतिर डोर्याउँछ भने त्यो पनि ईश्वरीय होइन। अन्तमा गएर उसले आफ्नै फाइदा लिइरहेको छ भने ईश्वरीय होइन। यदि कसैले बाइबलको वचनहरू नै नसिकाइकन आफूले गरेका महान र आश्चर्य कर्महरूको चर्चा गर्दै भावनात्मक रूपले मानिसहरूलाई यता र उति डुलाउँदैछ भने उसले थाहा नपाउने किसिमले शिक्षा दिइरहेको छ आफ्नै बारेमा र आफ्नै प्रचार गरिरहेको छ। वचनका खण्डहरू बाइबलबाट उल्लेख नगरिकन एकदमै शिक्षा दिनु राम्रो उदाहरण होइन। मानिस वक्ताको रूपमा विद्वान होला, तर आत्मिक नहुन पनि सक्छ। हेर्नुहोस्, पुरानो समयदेखि नै शिक्षाको क्षेत्रले चर्च, मण्डली र विश्वासीहरूको माझमा धेरै किसिमको अन्यलता ल्याएको हुन्छ। त्यसै कारण आफैलाई सम्हाल्नुहोस्। मत्ती 13 अध्यायमा हामीलाई बताइएको छ कि परमेश्वरको राज्य एउटा मानिसले खेतमा लुकाइराखेको गाडधन भेट्टाएको जस्तो हो। त्यस कुरालाई थाहा गरेर त्यो गाडधन भएको जमिन किन्नको निम्ति उसले आफ्नो सबै सम्पत्तिलाई बेचेर अगाडि बढ्छ। यही कुरा प्रभु येशूले आफ्नो जीवन क्रुसमा दिँदा गर्नुभयो। हामीले जीवन पाउन सकौँ भनेर उहाँले आफ्नो सबै कुरा त्याग्नुभयो। सन्त पावलले पनि यसै गरे। 20 वर्षको प्रचारको सेवकाई र त्यसपछि स्वर्गमा लगिएपछि र विशेष प्रकाश पाएपछि तिनी भन्छन्, जुन कुरा मेरो निम्ति फाइदा थिए तिनलाई मैले ख्रिस्टको खातिर हानि सम्झेको छु। साँच्चै ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु र ती सबैलाई फोहोर मैला समान म गन्दछु। फिलिप्पी 3 अध्यायको 7 देखि अगाडि। सन्त पावलले ख्रिस्टलाई प्राप्त गर्नुको निम्ति सबै कुरा त्यागे। तिनको हृदय ख्रिस्टलाई चिन्न र उहाँलाई अझै जान्नको निम्ति तृषित थियो। जब तिनी कष्ट, एक्लोपन, पीडा, मनमुटाव, भोक, अनिकाल, जहाजको दुर्घटना, तिरस्कारी सबैबाट भएर गए, तिनले केवल यसो भने, प्रभु, अब मैले तपाईँको कष्टलाई बल्ल बुझेँ। अब म तपाईँको कष्टमा अझै बढी प्रवेश गर्न सक्दछु, जसले गर्दा तपाईँलाई असल रूपले बुझ्न सकौँ। तपाईँलाई जान्नु नै मेरो जीवनको निम्ति सबै कुरा हो। कति सुन्दर कुरा जब भक्तजनहरूले भन्छन्, म येशूलाई प्रेम गर्छु, म मेरो जीवनमा अरूलाई भन्दा बढी उहाँलाई जान्न चाहन्छु। यो कष्ट मेरा प्रभु र मुक्तिदातालाई जान्ने कुराको आनन्दसँग कहिल्यै पनि तुलना गर्न सकिँदैन। यही कुरा नै मण्डली चर्चमा भएका विश्वासीहरूको निम्ति परिपक्वताको चिन्ह होस्। परमेश्वरको वचन सिकाउँदा येशू ख्रिस्टप्रतिको हाम्रो समर्पण, उत्कष्ट इच्छा र गहिरो प्रेम हाम्रो लक्ष्यहरू बनेका हुन्। समयले मलाई बिस्तारै बिस्तारै छोडिसकेको छ, तर अन्तमा परमेश्वरको वचनको महत्व हाम्रो जीवन र मण्डली चर्चमा हुनु धेरै राम्रो हो हाम्रो आत्मिक विकास र उन्नतिको निम्ति। निष्कर्षमा म प्रेरितको पुस्तक 6 अध्यायको 2 पददेखि केही खण्ड पढ्दैछु। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका सातजना मानिस छाना, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। परमेश्वरले तपाईँलाई निरन्तर आशिष देऊन्।